Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज अझै बिरामी नै छु होइन गाइज। सो गाइज, आज दुई दिन लगभग एक हप्ता जति भयो होला होइन, हजुरहरूले किन भ्लग आएन, किन भ्लग आएन, सलिनको किन भ्लग आएन भनेर भन्नुभएको थियो नि। त्यसको चाहिँ छुट्टै रिजन भएर चाहिँ मेरो जस भ्लग चाहिँ आउन सकेन, जस बिचमा चाहिँ अड्केको थियो होइन। सो गाइज, के भएको थियो भन्दाखेरि अब कतिपय साथीहरूलाई त थाहा होला, कतिपयलाई थाहा छैन होला। मेरो चाहिँ यस्तो यहाँ पछाडिपट्टि चाहिँ हल्का घाउ जस्तो भएको थियो होइन, हल्का यो ढाडको मुनिपट्टि के हल्का यस्तो घाउ जस्तो भएको थियो। अनि घाउ जस्तो भएको अनि जस मेडिकल जाने अनि दबाई मेडिकल गएर चाहिँ त्यो मलमहरू लिएर आउने लगाउने गर्दा गर्दा यो सन्चो हुने फेरि आउने, सन्चो हुने फेरि आउने भएको थियो होइन। अनि एकचोटि के भयो भन्दाखेरि त्यस्तो भइरहेको थियो। पछि चाहिँ फेरि अब विदेश गएपछि त अलिकति समस्या आउँछ नि त त्यसले त होइन, आउने जाने आउने जाने, जस मलम लगायो भने सन्चो हुने, अनि फेरि ए आएन के अब त भनेर छोडिदियो भने फेरि बाइकहरूमा हिँड्दा चाहिँ यताउता गर्दा चाहिँ जस आउने भइरहेको थियो होइन। अनि हामीले चाहिँ जस त्यसलाई मतलब गर्थेनौँ। अनि सङ्गीताले चाहिँ जस बाबु एकचोटि त्यहीँ चेक गरौँ न, जाम गएर हस्पिटलमा भनेर भनिन् होइन। अनि अस्ति मम्मीलाई चाहिँ फिस्टेलमा चेक गराउन जाँदा चाहिँ जस मम्मीलाई चेक गराउनु गएको बसन्तसँग, अनि बसन्त डक्टरलाई देखाएको। मैले के भने मम्मी हजुरलाई दबाई गर्ने बेलामा चाहिँ मलाई पनि एकचोटि देखाउँ न, जचाउँ न, के भन्नुहुन्छ होइन भनेर मैले चाहिँ अनि भनेको। मम्मीले ल हुन्छ नि त ठिकै छ गएर देखाउँ न भने। अनि मम्मीलाई जचायौँ गएर, एक हप्ता 10 दिन जति भयो होला गएर जचाएको। अनि जचाउँदाखेरि अनि यस्तो मैले पनि मेरो पनि देखाएँ होइन, देखाएको त अनि डक्टरले के भन्नुभयो अनि यो त झन् पछि गएर झन् एकदम खतरा हुन्छ, खतरा भन्दा पनि यस पछि गएर झन् ठुल्ठुलो हुँदै गएर रोग पालेर आफूलाई त हो त होइन। त्यही भएर चाहिँ अनि यो चाहिँ फाल्दा राम्रो हुन्छ भनेर चाहिँ डक्टरले चाहिँ यो सजेसन दिनुभयो होइन। दिइसकेपछि अब यसो डक्टरको कुरा नसुन्ने कुरो पनि भएन नि त होइन, पछि गएर झन् अप्ठ्यारो भयो भने त आफूलाई पनि हो नि त, नमजा हो नि त। त्यही भएर चाहिँ मैले चाहिँ अनि ल ठिकै छ नि त भनेर अनि अर्को डक्टरको मलाई सजेसन दिनुभयो। अनि म चाहिँ गएँ, अनि गएर अर्को डक्टरलाई देखाएको त अनि त्यो डक्टरले ठ्याक्क अनि वेटिङ गरेर अनि अर्को टिकट काटेर चाहिँ मम्मीको दबाईको गरिसकेपछि अनि मेरो देखाएँ होइन। अनि 2 बजीतिर चाहिँ डक्टर आउनुभयो। अनि आएर चाहिँ मैले देखाएको त अनि होइन यो त अपरेसन गरिहाल्नुपर्छ, अहिले गऱ्यो भने ठिक हुन्छ, नत्र पछि गएर फेरि यताउता हुने समस्या हुन्छ, अर्कै समस्या निकाल्छ यताउता भन्न थाल्नुभयो। अनि त्यसपछि ल ठिकै छ नि त गरौँ भनेर अनि टिकट सिकट उस गरेर अनि डक्टरले लेखिदिनु भयो। अनि त्यहाँ उसमा फार्मेसीमा गएर दबाईहरू लिएर अनि माथि अपरेसन थिएटरमा गयौँ। अनि गएर चाहिँ अनि त्यस उस गऱ्यौँ होइन। अनि त्यहाँ गएर वेटिङमा बस्यौँ। अनि मैले त्यो अपरेसन गर्ने ड्रेस हुन्छ नि त्यो लगाएँ, यताउता गरेँ। अनि ड्रेस लगाएर अनि भित्र गएर उस गरेँ होइन। जस मेरो 6-7 वर्ष पहिला पनि यहाँ तलपट्टि अपरेसन गरेको थियो होइन। मलाई जस त्यति बेला त सानै थिएँ, केही पनि थाहा थिएन। अहिले त अब अलिकति डरै हुन्छ नि त होइन, ओहो के भयो कसो भयो यताउता भन्ने हुन्छ। अनि त्यही कारणले चाहिँ भिडियो आएन। अनि अपरेसन गरेँ। अनि अपरेसन पनि त्यस्तो नर्मल खालको कि त्यस्तो त्यो डराउनु पर्ने उस्तो होइन, जस अपरेसनै भनौँ न, जस त्यो खिल अनि आउने जाने भइरहेको थियो। अनि त्यो खिलले चाहिँ गर्दो रहेछ, भित्रको खिलहरू कपालहरू रहेछ होइन। अनि त्यसले गर्दा चाहिँ जस अहिले चाहिँ गयो होइन। अनि अहिले त्यो खिल चाहिँ निकालेर फालिदिइसक्यो। खास त आज आइतबार अब डक्टरले बोलाउनु भएको, आज चाहिँ जस गइएन होइन। मौसम त्यही त हो, तपाईँहरूलाई थाहै छ अब योपालिको साउनी झरीको मौसम होइन, यस्तै त हो नि। त्यही भएर जस जान केही केही उस गर्न चाहिँ पाइएन गाइज है, भ्लग चाहिँ आएन। यसको लागि एकदम भेरी भेरी सरी भन्न चाहन्छु है, एकदम सरी नै भन्न चाहन्छु। अब अलिकति उस भएपछि त अब भिडियो पनि कसरी बनाउने हो र होइन, यताउता हिँड्नु मिल्दैन। अनि अहिले चाहिँ म कता जानु लागेको भन्दाखेरि अहिले चाहिँ जस्ट ड्रेसिङ गर्न, जस डेली ड्रेसिङ गर्नुपर्छ। अस्ति झन् डक्टरले शुक्रबार या बिहिबार जति गएर देखाएको, डक्टरले चाहिँ ठिकै छ, अहिले ठिकै छ, अब आइतबार आउनु त, आइतबार आएर हेर्छु भनेर भन्नुभयो। भनेपछि अनि ल ठिकै छ नि त, अनि आज जान्छु भनेको मम्मी नि हुनु भएन। अनि आजको मौसम चाहिँ यस्तो भयो होइन, त्यही भएर चाहिँ आज जानु पाएन। कपडा सुकाएको, अब कपडा नि सुक्ने नि होइन है। अब यस्तो छ है। तर मैले चाहिँ जस यस्तो छ अहिले त जस बिराम भएर चाहिँ जस भुँडी पनि घट्यो भनौँ न होइन। त्यही अब जस हल्का दुब्लाउनु पनि दुब्लायो, अब त्यस्तो अलिकति टेन्सन पनि भइहाल्छ नि त यताउता होइन। अब खाना पनि नगरिने यताउता भइरहेको थियो होइन। सो अब आजबाट चाहिँ डेली भ्लग ल्याउने कन्टेन्ट चाहिँ एकदम जारी रहनेछ मेरो चाहिँ होइन। आजसम्म चाहिँ अब जस भ्लग आएन नि त, त्यही भएर अब हजुरहरूले एउटा खुसीको कुरा चाहिँ के भन्दाखेरि ट्याक्क मैले माउन्ट पनि लिइसकेँ होइन। अब आजबाट चाहिँ जस मोटो भ्लगिङ पनि स्टार्टिङ सुरु हुन्छ होइन। आज म जस मैले मोटो भ्लगिङ चाहिँ गर्छु भनेर चाहिँ जस यो चाहिँ उस गरेको छु होइन। अलिकति जस डर चाहिँ हुँदो रहेछ कि अब अलिकति अब अहिले गोप्रो अब अलिकति उसै भएन नि त, अलि पछि पछि उस सोचौँ ल। अब अहिले चाहिँ गोप्रो चाहिँ उस भयो नि, त्यही भएर मैले चाहिँ ठ्याक्कै यहाँ यो ठ्याक्कै यो फोन चाहिँ ट्याक्क राखेर चाहिँ अनि गर्छु भन्ने सोचिरहेको छु। जस अफरोमा चाहिँ अलिकति खनी सनी भने चाहिँ झ्याउ हुन्छ, जस यहाँ त ठिकै हुन्छ, केही भएन होइन। त्यो गाइस अब को कोले यसो पिर मान्नुभएको थियो त्यहाँको त्यस्तो केही पनि होइन, जस हल्का नर्मल अपरेसन थियो भनौँ न, जस अपरेसन नर्मल भयो भने, ठुलो भयो भने, सानो भयो भने जस अपरेसन भनेको अपरेसन नै हो। अनि यहाँ तलपट्टि बस्न पनि मिल्दैन, अब देखाउन त हुन्छ, जस देखाइन मैले भनौँ न, अलिकति तलपट्टि त्यो पिलो जस्तै त्यो गिर्खो जस्तो आउने सन्चो हुनुहुन्छ। अनि अहिले चाहिँ जस अपरेसन गरेपछि चाहिँ फिट भएको छु होइन। अब डक्टरको गएपछि डक्टरले के भन्नुहुन्छ भन, अब सन्चो भइसक्यो तिम्रो भन्नुहुन्छ कि यता के भन्नुहुन्छ, जस म त्यो अपडेट पनि तपाईँहरूले छिटै लिएर आउँछु होइन। जस राम्रो होस्, यस्तो उस नहोस् भन्न चाहन्छु होइन। अनि आज चाहिँ जस 11-12 चाहिँ बज्यो होला, अब म ड्रेसिङ पनि गर्न जान्छु। अनि मेरो हल्का यसो बाइक पनि बनाउनु पर्ने छ होइन। यो थ्रोटल चाहिँ अलिकति साह्रो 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 भएछ होइन। अनि त्यही भएर चाहिँ यो बनाउनु जानु लाग्छ। अनि गुड न्युज भनेको चाहिँ यो हो, अब आजबाट चाहिँ जस मोटो भ्लगिङ चाहिँ स्टार्टिङ हुन्छ भनौँ न होइन। जस डेली भ्लग पनि ल्याउँछु। अनि कता कता हिँड्नेको बेला चाहिँ यसो हल्का यहाँ चाहिँ माउन्टमा चाहिँ ट्याक्क फोन अड्काएर चाहिँ जस हिँड्ने प्रयास चाहिँ कोसिस चाहिँ गर्छु होइन। सो गाइज, मन पऱ्यो ट्याक्क माया देखाइदिनु होला होइन, माया देखाइदिइराख्नु भएको छ होइन। दुईवटा भिडियोमा चाहिँ जस 1K चाहिँ आएको थियो होइन। अझ यसरी नै सबै ट्याक्क सपोर्ट गरिदिइराख्नु होला होइन। अनि तल रोहित पनि अहिले जान्छु भन्दै थियो, विजय र के अरे विजय चाहिँ जाँदैन, विजय चाहिँ आज काममा गएको रहेछ। अनि म जान पाउँदिनँ यार भन्दै थियो। अनि मैले चाहिँ समीरलाई चाहिँ भनेको छु होइन। अनि समीर हामी चाहिँ यताउता जानुपर्ने छ। अनि समीर यहाँ आएको थियो, अनि ल जाऊँ ल त भनेको, अनि ल हुन्छ ठिकै छ होइन। मलाई फेरि यस्तो कि अब त्यो अपरेसन गरेँ, अनि अपरेसन गरेपछि जस मलाई हिँड्न चाहिँ बाइकमा पनि हिँड्नु भएको थिएन यताउता पनि, अहिले जस बाइक चलाउनु पनि ढुक्क हुन्छ होइन। किनकि यो बाइक एनएसले चाहिँ झन् डेन्जर उफार्छ कि ए जस्तो अलिकति अफरोडिङमा पनि खतरा खतरा पानी हुन्छ। अनि अब मलाई चाहिँ चलाउँदै बेस्ट हुन्छ, किनकि चलायो भने यस्तो तन्केर उस गर्न ह्यान्डलिङ समातेर गर्न चाहिँ हुन्छ। जस पछाडि बस्यो भने चाहिँ यो बाइकमा तपाईँहरू बस्नुभयो र पछाडि बसेर अनि पछाडि बस्ने मान्छेको पिलो आएको छ भने चाहिँ होइन, त्यसले चाहिँ के हुन्छ सजाय चाहिँ त्यो मान्छेले भोग्छ होइन। त्यही भएर एनएसमा चाहिँ त्यस्तो छ भने समस्या छ भने त्यो पछाडि यता पिछवाडामा समस्या छ भने चाहिँ यो बाइकको पछाडि चाहिँ नबस्दा हुन्छ भन्न चाहन्छु है। डेन्जरै उफार्छ गाइज है, ए डेन्जरै खटा खन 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 पार्छ, डेन्जर उफार्छ। अनि मलाई चलाउनु मिल्थेन, अनि समीरको बाइक पछाडि बसेँ, यताउता बसेको त मा कसम ए डेन्जरै उसकै अब मानौँ न उफार्ने उस गर्ने, अनि भयो म आफै चलाउँछु भनेर मैले चाहिँ अनि आफ्नै बाइकले चाहिँ उस गरिरहेको छु होइन। अब बजार जाने भनेको पानी यस्तो पारिदियो, अब क्यार जाने परेर के अरे बजार अब गाह्रो छ गाइज, दह्रो भिजाउने भयो पानीले। झन् आज झन् मोटो भ्लगिङ गरौँ भनेको है, जस उसको भएन। ल अब आज चाहिँ भ्लग चाहिँ अब यस्तै हुन्छ होला होइन गाइस। यता यता देखाउँछु म, यताउता उस गर्छु होइन। ए अब त पानी ठुलै पऱ्यो त, अब क्यार जानु त, अब पानीहरू दिन्छ भने चाहिँ त्यहाँ ठुलै पऱ्यो, त्यस्तो पानीमा क्यार जानु त। अनि मैले भने नि पानीले गर्दा केही साथै दिँदैन कि कतै जान लाग्यो के गर्न लाग्यो भने नि पानीले रोकिदिइहाल्छ। अब के भन्ने अब, ठिकै छ, अब केही भन होइन। अब जस म चाहिँ एकदम फिट भइसकेँ होइन, त्यही हो अब त्यो खुसी नै खुसीको कुरा हो नि त होइन। ठिक भइसक्यो। अब यो मोटो भ्लगिङ चाहिँ गर्छु म अब चाँडै नै। अब ट्याक्क लङ राइड गएको पनि भिडियो चाहिँ आउँछ होइन। जस मेरो घाँटी पनि यस्तो दियो, त्यहाँबाट बोल्न पनि मिलेको छैन है। अलिकति अब गर्मी नै हो नि, अनि चिसो खाइदिने, अनि त्यही हो अब यसो हल्का बाइकमा हिँड्दिने, अनि त्यस्तै थियो, अनि हाफ साफ लाएर हिँड्ने, अनि त्यही भएर चाहिँ उस भएको छ होइन। त्यही अब लङ राइड पनि एकदम छिटो आउनेवाला छ होइन गाइज। यो ट्याक्क हेलमेटमा चाहिँ होइन, यो हेलमेट मैले ऱ्यापिङ गर्छु भनेको अलिकति जस त्यति बेला मन परेर किनेँ होइन। र जस शेर सिंह हुनुहुन्छ यहाँ चाहिँ होइन, त्यो देख्न सक्नुहुन्छ है। जस हेलमेट चाहिँ डेन्जरै बलियो हो गाइज होइन, कसम यस्तो बलियो छ नि यो हेलमेट चाहिँ होइन। यता देख्न सक्नुहुन्छ है, यहाँ पुरै यो कोतारीको पुरै त मलाई जस दुई तिनचोटि एक्सिडेन्ट भयो म होइन, दुई तिनचोटि एक्सिडेन्ट हुँदा पनि यो मलाई हेलमेटले चाहिँ डेन्जर बचाएको छ होइन। हेलमेट चाहिँ जस उसरी चाहिँ यहाँ यस्तो हुने गरेर धरी बचाएको कि मलाई होइन। अनि मैले चाहिँ यो चाहिँ ट्याक्कै लिएँ, अनि लिएपछि चाहिँ अनि अब यसो हल्का गरम न त होइन, कस्तो हुँदो रहेछ केटाहरू सबले नि यस्तैबाट गर्दो रहेछ। अब म मात्रै यसो अब डर त लागिहाल्छ नि गाइज यार, यत्रो अब 90-1 लाखको फोन लिएछ, अनि यत्रो लिँदा त अब अलिकति डर त भइहाल्छ नि त होइन। त्यही भएर अब डर लाग्छ, अब के अन्त डर के आगे जिते भन्दै उस गर्ने। अहिले एकछिनमा भेट्छु म। र त्यही गाइज अघि समीरले चाहिँ फोन हान्थ्यो होइन, अब यस्तो पानीमा क्यार जाने जाने होइन भनेर फोन हान्दै थियो। अब ठिकै छ। अब आज खोइ गइ खोइ के हान्ने के हान्ने यार, यस्तो पानी पऱ्यो ठुलो यार, पानी नै परिदियो होइन। यता पनि छिटो देख्न सक्नुहुन्छ है। र सो गाइज अब म चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, ट्याक्क सबले माया सर सपोर्ट देखाइदिनु होला है, एकअर्काले एकअर्कालाई सपोर्ट गरिदिनु होला होइन। अनि ट्याक्क अब बिस्तारै ट्याक्क नयाँ नयाँ कन्टेन्टको भ्लग चाहिँ आइरहेको छ भन्न चाहन्छु होइन। अनि यता यस्तो अब यो माउन्ट चाहिँ कस्तो भने यो फोन राखेको चाहिँ होइन, अहिले यत्तिकै यो एकदम दह्रो छ होइन, एकदम दह्रो छ। अब यो उस गरिदिने बित्तिकै एकदम हल्लिने टाइपको के दिन्छ त्यो फोन राखिदिएपछि फोन त एकदम उस हुन्छ नि त, वेटी हुन्छ नि त, अनि फोन खसिदिने यताउता हुने उस हुने होइन।
अनि त्यहाँपछि अब यो धरी अलिकति तल आएको छ, यो माथि आएको छ, यसलाई अलिकति तल गर्नुपर्ने हुन्छ होइन। त्यही भन्न चाहिँ चाहन्छु म चाहिँ होइन। अब अरू चाहिँ के भनौँ त खै, अब ठिकै छ। ल अहिले पानी परिरहेको छ र अहिले पानी बिदा हुन्छ होइन। ए पानी त दह्रो ठुलो पऱ्यो, केही देखेको छैन यता होइन, यता त केही पनि देखेको छैन, जस्ट पानी पानी चुहिएछ होइन। त्यही गाइज अब म चाहिँ अब अहिले ड्रेसिङ त आज जसो गर्न जानुपर्छ, हिजो पनि गरिएन, हिजो पनि समीरको घरतिर गइएको थियो, ड्रेसिङ चाहिँ गर्न पाइएन होइन। ल अब आज चाहिँ गर्न जान्छु अनि गएर भेट्छु। ल अहिले अब म चाहिँ पानी बिदा भएर जाने बेलामा चाहिँ भेट्छु। ल गाइज पानी चाहिँ फाइनली ट्याक्कै रोकिसकेको छ होइन। अनि हल्का यस्तो जाडो साडो भएर चाहिँ मैले त्यो ट्याक्क उस पनि लगाइसकेँ होइन। अनि प्यान्ट लगाएको थिएँ, त्यो कट्टु लगायो, पछाडिको घाउ चाहिँ दिनु दुख्यो होइन। ल अहिलेको मौसम चाहिँ दिनु सक्नुहुन्छ है। बल्ल तल्ल लगभग 12 बजी पानी स्टार्टिङ भएको, 11:30 बजेबाट उसको, अहिले 1 बजी हुन्छ, ट्याक्क 1.5 घन्टा 2 घन्टा जति पानी पऱ्यो। एकैछिन निस्किनु लाग्यो फेरि पानी पऱ्यो जस्तो हुन्छ, फेरि निस्किनु लाग्यो फेरि पानी पऱ्यो जस्तो हुन्छ। अब चाहिँ ढिला नगरी निस्किनु है, अघि चाहिँ निस्केको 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 हुन्थ्यो। अनि एउटा ब्याड उस चाहिँ अब मैले त्यो चाहिँ अर्को चाहिँ हेलमेट चाहिँ उस गरिनँ है, किनकि पानी पऱ्यो नि त, बिच्चा गरेर पानी परिदिनु फोन सोन यताउता भिज्ने हुन्छ होइन। त्यही भएर मैले हेलमेट उस गर्छु, त्यो अब ग्यारेजमा जान्छु उस गर्छु होइन। अब म अब मोटो भ्लगिङ चाहिँ नेक्स्ट भ्लगमा चाहिँ आउँछ है, त्यसको लागि हेर्न चाहिँ ट्याक्कै प्रतीक्षा गर्नु होला होइन। बाइक पनि अब पुलिस स्टार्ट पनि हानेको छैन है, पुलिस स्टार्ट हान्नु पर्ने हुन्छ है। अनि त्यही हो, त्यो अनुसार ल अब गाइज म ढिला नै जान्छु, त्यो समीरले फोनै उठाएन, म समीरकै जान्छु होला। अनि गएर चाहिँ निस्किनु पर्ने चाहिँ यो हाफ हेलमेट लगाएर जान्छु होइन। फुल हेलमेट अब होइन पानी पर्ला जस्तो भयो, माथि मौसम यस्तो भयो होइन, ल बाइकको आवाजले केही पनि हुँदैन। र त्यही अब गएर म डाइरेक्ट मेडिकलमा जान्छु, मेडिकलमा गएर पहिले यो घाउको ड्रेसिङ गर्छु, अनि ड्रेसिङ गरेर चाहिँ अनि डाइरेक्ट म चाहिँ त्यही नितेशकोमा जान्छु। अनि यताउता बाइकहरू बनाउनु पर्ने छ, म उसमा गएर चाहिँ मेडिकलमा गएर अनि त्यो ड्रेसिङहरू गरेर अनि डाइरेक्ट म ग्यारेजमा गएर चाहिँ भेट्छु। ग्यारेजमा आइसकेँ होइन, त्यसो अहिले मौसम चाहिँ बवाल भइसक्यो है, देख्न सक्नुहुन्छ। अनि बाबु भा सब ठिक अहिले भयो। अनि यसको चाहिँ यो नयाँ फोन है, वान प्लसको होइन, बवाल छ है। क्यामेरा क्वालिटी देखाउनु लिएर यता उता सब आमा आइफोनलाई टप छ क्या हो भनेको कि यार, टप छ र? हँ? र त्यो ग्यारेजमा आयौँ, अब यहाँ माल सामानहरू यहाँ फेर्न पर्ने हुन्छ होइन, त्यसो हुन्छ। ल अहिले त्यही अब यो हाल्ने बेला चाहिँ भेट्छु म, फेर्ने बेला। त्यसले चाहिँ यो उस चाहिँ एकदम टाइट भएर चाहिँ उस होला कि नि त्यसो है, यहाँ त उस हाल कि त्यो के हो?
मैले अब भ्लग बनाएर हाल्नु पऱ्यो क्या युट्युबमा, मान्छे आउँछन्। यो सफा गर्ने पक्का निकाल्नु त्यो।
निकालिसक्यो त। अनि बाबु अरू के भन्छ त अनि?
अब यो पियासिया लाग्यो होइन, अब यसलाई सबै मजाले पेट्रोल हालेर नयाँ मोबिल हालेर फिट गरेपछि अलिक नरम हुन्छ सब।
नरम नै हुन्छ होइन। अनि यो पछाडिको ब्रेक केही गर्नु मिल्दैन भने चाहिँ
पछाडिको ब्रेक त त्यही हो,
ओइल नभएर हो कि?
ओरिजिनल हाल्नु होइन, ओइलहरू परेको
हो होइन, केही छैन, ओह्रालोमा त तात्तिहाल्छ नि सबैको होइन।
सबैको
अनि तात्तेको राम्रो होइन,
ठिकै हो, तर साह्रै तातेको पनि राम्रो।
साह्रै होइन, मेरो त माथिबाट झर्दा माथि
साह्रै होइन, यसको त लास्टै साह्रै हो बाबु यार, तेरो भयो यार। तेरो कालिका घरबाट कालिका चाहिँ कति त तातिहाल्छ।
त्यही त अनि त्यो अनि उसै त हो त अनि। ल आज यसले पेट्रोल सेट्रोल हालेर चाहिँ साफ गर्दैछ होइन, देख्न सक्नुहुन्छ है। अनि कति अनि यो बाटोले गर्दा कतिको असर परेको त व्यापारमा?
धेरै असर परेको छ यार।
धेरै होइन।
रात पुल अब नालो बनाइसक्यो, यो ढलान गरेपछि बल्ल मजा हुन्छ क्या हाल्नु।
कहिले बना अनि?
अहिले हाले फेरि हटाउनु पर्छ, दिनदिनै आइरहेका छन् काम गर्नु यहाँ। चुयो है, चुयो चुयो।
चुइयो। यो बाइक पनि हुन्छ होइन, यो चाहिँ यो त
जसै त्यो यो नालो बनायो भने पुल हाल्नै पर्छ होइन? पर्दैन र? पर्छ।
नालो बनाएपछि राम्रो हो नि त होइन, घरिघरि उस गर्नु पर्दैन। ल त्यो गाई अब यो बाइक साइक बनाउनु पर्ने हुन्छ होइन, यो उस भयो, यो बनाएर भ्यासी चाहिँ
खासै बाइक छिर्नै मान्छे होला।
नयाँ नयाँ मान्छे फर्केको।
भेट्छु म। त्यस्तै उता कता गएर आएको त?
वेल्डिङ गर्न लेगार लेगार।
वेल्डिङ गर्न, के वेल्डिङ गर्न? यो चाहिँ समीरको यो लेग गार्डको चाहिँ वेल्डिङ त्यो गएको थियो होइन, त्यो सुदीपले भाँचिदिएको थियो अनि वेल्डिङ गर्न गएको। मेरो बाइक लिएर गएको थियो, बाइक चाहिँ उहाँ राख्दैछ होइन। ठिक छ, अहिले जाँदा सजिलो हुन्छ है। ठाउँको ठाउँ फेरि पानी परिदियो गाई यार, कसरी जाने घर यार, यसको पनि भइसक्यो। अनि बाबु ल खुसी भएको नि? यता हेरेर भन्न।
खुसी बाबु खुसी।
यसले त
कति एक महिनै भयो कि यहाँ नहालेको अब।
ल त्यही अब गाडीधर लगातार आइरहेछन् होइन, बाइकको त छ। ल अब हामी निस्किनु पर्ने हुन्छ है, अब कतै भुल्दैन। मैले ड्रेसिङहरू पनि गरिसकेँ होइन, गरिसकेँ। अब म चाहिँ अब ड्रेसिङ गरेर आएको, गाडी पनि बवाल रहेछ होइन।
हामीले हाल्दैन त यार फोटो यार।
ल ठिकै छ, अब म चाहिँ अब बाटोमा अब के देखाउने, अब सामानहरू लिएर जानु छ होइन उसहरू। ल म चाहिँ अब घरमै गएर चाहिँ भेट्छु। चाहिँ घर निस्किनु भनेको यहाँ चाहिँ ट्याक्क अब खाजा खाना आइयो है, हल्का पानी पर्छ, जाडो जाडो थियो। अन्त मेन्यु देख्न सक्नुहुन्छ है, पछाडि छ है। अब मेनु त के नि ल बाबु, के खाने अरे? थुक्पा होइन। ल दुईवटा थुक्पा चाहिँ खानुपर्ने हुन्छ होइन। अनि यस्तो छ ठाउँ चाहिँ, यो चाहिँ अर्को चोकमा होइन। दुईवटा थुक्पा चाहिँ खानुपर्ने हुन्छ। अनि थुक्पा खाएर चाहिँ अनि सङ्गीतालाई र उसको नानीलाई चाहिँ मोमो चाउमिन मिक्स दुईवटा चाहिँ लैदिनु पर्ने हुन्छ। ल त्यो खाजा मगाएको छौँ के अरे। ल अहिले आसी चाहिँ भेट्छु। हामी त खाजा चाहिँ आइसक्यो है। ल बाबु खा है। अब खाजा खानुपर्ने हुन्छ अनि खाजा खाएर निस्किन्छौँ, घरमै गएर चाहिँ भेट्छु। हामी चाहिँ घर आएको थियौँ, फेरि त्यहाँ ठुलो मम्मीले ट्याक्क पानी भर्न आइज भने त्यहाँ माथि चाहिँ उसमा चाहिँ आएको छौँ होइन। अनि भ्यू चाहिँ यस्तो बवाल छ है। आमा हुन्छ, समीर चाहिँ त्यहाँ पानी भरिरहेको छ होइन। बाबा अनि मजा आयो।
ए बवाल।
यो हामी चाहिँ यो जस यही बाटो चाहिँ माथि कालिकातिर जाने बाटो होइन आउँछ।
रिसाएर बसी है। भ्लग हेर्दै यसो नि आएर पानी भर्न आफूमा।
भन्दा फेरि
पानी भर्दै के भवानीको भ्लग हेर्छ
राम्रो काम गरियो हो, राम्रो काम गरियो हो।
हँ? त्यहाँ रिसाएर ढेसेर नबस।
कति काम गर्नुपर्छ हो। ल त्यो बाइक चाहिँ यस्तो छ होइन, पानी परेर चाहिँ यस्तो जस्तै भयो होइन। पछाडि अगाडिबाट चाहिँ लुक्स यस्तो दिएछ होइन, त्यो भन्न चाहन्छु है। ल त्यो अब घर पानी भरियो,
कहाँ भइन्छ?
ल घर जानुपर्ने हुन्छ है। अब देख्नु होला यो यस्तो पुरै भिज्यो है, पुरै भिज्यो। त्यो साझा अर्को हेलमेट लाएर नगएको चाहिँ ठिक भयो भनौँ न होइन। अब अर्को योभन्दा पनि नेक्स्ट भ्लग चाहिँ ट्याक्क मोटो भ्लगिङ आउँछ होइन। आज मैले भ्लग उस गर्नाले उस गरेको थिएँ है, अर्को हेलमेटमा उस गरेर म त्यो माउन्टमा उस गरेर हिँड्ने भनेको आएन, पानी परिदियो। अहिले पनि पछि यस पानी त पऱ्यो होइन, पुरै हेलमेटैभरि पानी नै पानी छ होइन। र त्यो बाटो चाहिँ सललल्ल छ होइन। यस्तो बेलामा ट्याक्क सब सेफ राइड हिँडिदिनु होला भन्न चाहन्छु है। एकदम रिस्की हुन्छ नि त, त्यही भएर एकदम सेफ राइड हिँडिदिनु होला। ल त्यो गाइस भ्लग के कस्तो लाग्छ, मन पऱ्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो ड्रेसिङ गरेको अलिकति देखिरहेको छ होइन।
बाबु कालेको बारेमा दुई तिन शब्द भन्नु नि त। कालेको
उहाँ काठ चितवन ए अँ त नि एकचोटि त्यो उसमा चितवनको नि भ्लगरको नि एउटा भ्लगरको नि त्यहाँनिर एक्सिडेन्ट भएको छ होइन।
अँ।
त्यसैले गाइस सब एनएस हुडहरूलाई चाहिँ ट्याक्क मेरो तर्फबाट एउटा म्यासेज छ होइन, सबले ट्याक्क सेफ राइड हानिदिनु होला है। एकदम यस्तो झन् अरू बेलामा हान्यो नि यस्तो पानी पऱ्यो भने दिनु सेफ राइड गरिदिनु होला, त्यही भन्न चाहन्छु है। एनएस ग्रुपहरूले सबले भन्न चाहन्छु होइन। त्यो बेला म भ्लग चाहिँ यति इन गर्न चाहन्छु। ट्याक्क सबले तँ सेफ राइड हान्नुपर्छ है बाबु, त्यसको यसले त सिङ्गल ह्यान्डलमा हो।
Always safe to.
ल त्यो पानी चाहिँ बन्द भयो। अब घर खासा चाहिँ खाएर आइयो, खाएर आइयो र घर पनि के छ गएर बनाएर चाहिँ ट्याक्क खानुपर्ने हुन्छ है। ल भ्लग चाहिँ यतितिर इन गर्न चाहन्छु। यो अब नेक्स्ट भ्लग चाहिँ म के गर्छु, कता जान्छु, के गर्छु, म हजुरहरूले अपडेट दिइरहेको छु है। ल यति भन्दा बिदा हुन्छु म। हस् त, जय नेपाल।